NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। हामी नेपालीहरू अहिले चाडपर्वको माहौलमा छौँ। भर्खरै मात्र गाई जात्रा सकिएको छ भने कृष्ण अष्टमीको रौनकता आज छ। अब बिस्तारै अरू चाडपर्वहरू पनि आइरहेका छन्। चाडपर्व भन्नासाथ एउटा उत्साह, एउटा उमङ्ग, भित्र मनदेखि नै एउटा प्रफुल्लताको अवस्था रहन्छ। अझ गाई जात्रा भनेपछि त त्यो भित्रदेखि नै हाँस्ने, हँसाउने, व्यङ्ग्य गर्ने वर्षभरिको धेरै चाडहरूमध्येको एउटा विशेष चाडको रूपमा गाई जात्रालाई लिइन्छ। अब हुन त गाई जात्रा सिद्धिसकेको छ। मैले अहिले यो प्रसङ्ग किन जोडिरहेको छु भने गाई जात्राको जुन कार्यक्रम हुने गर्छ, कलाकारहरूले प्रस्तुत गर्नुहुने, यसपटक पनि भयो र विशेष त प्रज्ञा भवनमा भएको गाई जात्रा कार्यक्रम यसपटक पनि बडो सफलताका साथ सम्पन्न भइसकेको अवस्था छ। र गाई जात्रा अब यो गाई जात्राको बेलामा मात्रै सीमित नरहेर विदेशका नेपाली दर्शकहरूले गाई जात्रा चाहिँ विदेशमा पनि ल्याउनुपर्छ भनेर यसपटकको आयोजकलाई बारम्बार आग्रह गरिरहेको कुराहरू आएको छ। अब यो सँगसँगै अब गाई जात्रा यो चाड विशेष एउटा कार्यक्रम हो, इभेन्ट हो। नेपालमा इभेन्ट आयोजनाको अवस्था कस्तो छ? पछिल्लो समय व्यावसायिक रूपमा सबै कर्पोरेट हाउसहरू बिस्तारै कमजोर भइरहेका छन्, उनीहरू ठुला इभेन्ट गर्न सक्दैनन् अथवा क्रय शक्ति पनि नेपालीहरूको अत्यन्तै कम भएको छ भनेर भनिरहेको बेला गाई जात्राले एउटा नयाँ रौनकता ल्याइदिएको छ, इभेन्टहरू सक्सेस हुन सक्छन् भन्ने उदाहरण पेश गरेको छ। समग्रमा नेपालको विभिन्न प्रकारका इभेन्टहरूको अवस्था के छ, यसलाई कर्पोरेट लेभलसम्म कसरी जोड्न सकिन्छ, अन्तर्राष्ट्रिय स्तरसम्म ठुला ठुला इभेन्ट नेपाली कला संस्कृति बोकेका इभेन्टहरूलाई कसरी लिएर जाने र समग्रमा भन्नुपर्दा मिडियासँग सम्बन्धित इभेन्टहरू र मार्केट बिचको यो अन्तर सम्बन्ध कस्तो छ, दर्शकको मनोदशा कस्तो रहेको छ, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। र यो विषयमा कुराकानी गर्नको लागि यसै सेक्टरमा लामो समयदेखि काम गरिरहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ मसँग। तपाईँले सुनिरहनु भएको एउटा कम्पनीको नाम हो ब्रान्ड वर्थ र यसका कार्यकारी निर्देशक मेरो साथमा हुनुहुन्छ। यही कम्पनीले गाई जात्रा लगायतका विभिन्न कार्यक्रमहरू वर्षभरि गर्ने गर्दछ। विशेष त मिडियासँग सम्बन्धित धेरै कार्यक्रम पनि यसले आयोजना गर्छ। हामी आज यही ब्रान्ड वर्थका कार्यकारी निर्देशक मोहन गजुरेलसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद निरञ्जनजी।
गाई जात्रा कार्यक्रमको आयोजना गर्नुभयो, बडा सक्सेस भयो त्यो कार्यक्रम। थकान बाँकी छ कि अलिकति रिलिफ हुनुभयो अहिले?
होइन, गाई जात्राको थकान चाहिँ वर्षभरि नै रहन्छ हामीलाई, किनभने यो थकान मेटिने भन्ने चिज हुँदैन। तपाईँहरूले जुन गाई जात्रा हेर्नुहुन्छ, देख्नुहुन्छ, यो गाई जात्राको 7 दिन सबैजना हाँस्नुहुन्छ, डिजिटल मिडियामा सधैँ हाँस्नुहुन्छ होइन, तर यो बनाउन हामी वर्षभरि नै काम गरिरहेको हुन्छौँ।
हो हो
थकानको लेभललाई त्यो प्यारामिटर कहिलेकाहीँ अलिकति माथि अलिकति तल हुनसक्ला, तर यो उत्कृष्ट कार्यक्रम बन्नको लागि हामी वर्षभरि नै काम गरिरहनु हुनाले यो थकान निरन्तर नै चलिरहेछ र थकान भन्दैनौँ हामी, यो एउटा कामको रूपमा लिन्छौँ हामी यसलाई।
हो हो त्यस्तो भएन। सही सही, एकदमै एकदमै। अब मैले सुरुवातमा पनि भने, हामी हुन त टोटल नेपालको अहिले इभेन्टहरूको विषयमा सकेसम्म धेरै कुराकानी गर्छौँ, कस्तो अवस्थामा गुज्रिरहेका छौँ हामी, के गर्ने, तपाईँसँग त्यो धेरै अनुभवहरू आदान प्रदान गर्नुपर्छ। तर यो गाई जात्राबाटै हामी कुराकानी सुरु गरौँ। भर्खर सकिया छ, बाहिर आउँदाखेरि त यो पटक प्रज्ञा भवनमा भएको गाई जात्रा एकदमै सक्सेस भयो भन्ने देखियो, त्यो सुनियो। वास्तवमा कस्तो रह्यो तपाईँ आयोजक, मुख्य आयोजक भएको हिसाबले भन्नुपर्दा?
होइन, गाई जात्रा यो वर्षसम्म हामी ब्रान्ड वर्थले गाई जात्राको आयोजना गरेको यो छैटौँ वर्षमा छौँ हामी र यो छैटौँ वर्षमा आउँदाखेरि चाहिँ गाई जात्रालाई हामीले उत्कृष्ट रूपमा यो वर्ष पनि हामीले आयोजना गरेका छौँ। यसभन्दा अघि पनि हामीले गाई जात्रालाई चाहिँ देशका विभिन्न सहरहरूमा लिएर जान्थ्यौँ। विशेष गरी हामीले प्रदेश प्रदेशमा गाई जात्रा भनेर 2076 सालदेखि गऱ्यौँ। विशेष गरी यो प्रादेशिक संरचनामा देश गइसकेपछि चाहिँ गाई जात्रालाई हामीले चाहिँ काठमाडौँमा मात्रै लिमिट गर्नु हुँदैन, किनभने दर्शकलाई हँसाउन र अरू चिजको लागि चाहिँ काठमाडौँ मात्रै सहर होइन भनेर हामीले देशका विभिन्न भागमा सातैवटा प्रदेशमा हामीले गाई जात्रा गऱ्यौँ। दोस्रो वर्षदेखि हामीले गाई जात्रा गर्ने तयारी गर्दै गर्दाखेरि चाहिँ अब अनफर्चुनेटली अब कोभिडको चिज हामीले सामना गऱ्यौँ। तर पनि हामीले फेरि के सोच्यौँ भने हामीले दर्शकलाई हँसाउन या यो चिजलाई एउटा इभेन्टको रूपमा क्रिएट गरिसकेका छौँ, सो त्यो हुँदाखेरि चाहिँ हामीले यसलाई छोड्नु हुँदैन भनेर हामीले त्यसपछि डिजिटल गाई जात्राको कन्सेप्ट ल्यायौँ।
अब सबैजना मिडियाहरू चाहिँ चुप लागेर बसिरहेको बेला, केही पनि कन्टेन्ट नबनिरहेको बेला हामीले त्यो वर्ष डिजिटल गाई जात्रा भनेर गऱ्यौँ। त्यो पनि एकदमै उत्कृष्ट रह्यो, किनभने सबैले यो आउट अफ the box भयो। सबैजना घरमा बसिरहेको बेला, कन्टेन्ट नै नबनिरहेको बेला, इभन कुनै पनि टेलिभिजन कुनै पनि मिडियामा कन्टेन्ट बनाएको थिएन। नबनेको बेला हामीले चाहिँ त्यो कोभिडको बेलामा एकदमै दुःख गरेर कलाकारहरूलाई भनौँ न स्टुडियोसम्म लिएर आएर त्यो प्रोग्राम बनाउनको लागि एकदमै च्यालेन्जिङ थियो हाम्रो लागि। हामीले त्यो बेला पनि गऱ्यौँ। अहिलेसम्म यो छैटौँ वर्षसम्म आउँदाखेरि चाहिँ लगभग हामीले गाई जात्रालाई नेक्स्ट लेभलमा भनेको छौँ यो वर्ष।
ओके।
किन हाम्रा परम्परागत कार्यक्रमहरू बिस्तारै बिस्तारै चाहिँ त्यसमा दर्शकहरूको इच्छा भनौँ न चाहना कम हुँदै गइरहेको थियो जतिखेर हामीले सुरु गऱ्यौँ त्यो बेलामा। त्यसलाई चाहिँ हामीले रिब्रान्डिङ गर्ने काम गऱ्यौँ।
ओके।
त्यो गर्दाखेरि चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ गाई जात्राको चिज कस्तो रह्यो भन्नुहुन्छ भने हाम्रो हरेक सोहरू फुल भयो, काउन्टर सेलदेखि लिएर हामीलाई अब गाई जात्रा सकिसक्यो, आज हामी गाई जात्रा सकेको दोस्रो तेस्रो दिनमा छौँ, तै पनि हामीलाई अझै कल आइरहेछ कि गाई जात्रा बाँकी छ कि के छ कि म आउनु पऱ्यो, फ्यामिलीले मैले त हेरेँ, मेरो फ्यामिलीले हेर्न पाएन, उसले हेर्न पाएन भन्ने खालको चिज यति चिज आयो। त्यसले गर्दाखेरि चाहिँ गाई जात्रा रिभाइभ भइरहेको छ यो इभेन्ट।
ओके।
पहिले पहिले चाहिँ जसरी धेरैवटा सो हुन्थ्यो, तर अहिलेसम्म योचोटि पनि हामी एज अ अर्गनाइजर 7 दिन गर्दाखेरि ओहो 7 दिन धेरै लामो पो हुन्छ कि बा दर्शक पो नआउला कि भन्ने खालको थियो। तर यो वर्ष चाहिँ हामीले यस्तो फिल गऱ्यौँ कि अब आउँदो वर्ष गएर चाहिँ गाई जात्रालाई हामी 15 दिन मनाउनुपर्छ भन्ने चिज भयो। त्यो मात्रै भएन, गाई जात्रा चलिरहँदाखेरि फेरि हामीलाई के भयो भन्नुहुन्छ नि विदेशबाट पनि कहाँ काठमाडौँमा नेपालमा मात्रै गाई जात्रा, नेपाली डायस्पोरा यति ठुलो भइसक्यो होइन, अब त दर्शक त नेपालमा मात्रै छैनन् नि, दर्शक नेपाली दर्शक त संसारभरि छरिएका छन्।
त्यस्तो लाग्यो।
त्यो हुँदाखेरि चाहिँ तपाईँले गाई जात्रा बाहिर पनि गर्नुपर्छ भनेर हामीलाई डिमान्ड आयो र हामी तपाईँकै मिडिया मार्फत हामी जानकारी गरौँ, हामी अबको 10 दिनमा हामी युकेमा गाई जात्रा गर्दैछौँ, गाई जात्राकै नामबाट गाई जात्रा युके भनेर गर्दैछौँ।
ओके। ए ओके।
हामी गाई जात्रा क्यानाडा गर्दैछौँ।
वाउ।
भनेपछि अरू अरू देशमा पनि हामीलाई यसरी चाहिँ डिमान्ड आइरहेछ। सो नेपाली ब्रान्ड, नेपाली जुन खालको भनौँ न यो गाई जात्रा भन्ने ब्रान्डलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्दैछौँ। साँच्चै भन्नुहुन्छ भने त्यो नेपाली डायस्पोरामा।
ओके। अब यहाँनिर मलाई अलिकति तपाईँलाई एउटा यहीँ क्रस एउटा के सोध्न मन लाग्यो भने यो गाई जात्रा भन्ने कस्तो कन्सेप्ट रह्यो भने अब अहिलेको जस्तो मिडिया नहुँदाखेरिदेखि सुरु भयो यो त होइन, वर्ष दिनभरिको आफ्ना कुराहरू चाहिँ प्रस्तुत गर्ने एउटा थलो होइन, अरू दिनमा चाहिँ खासै अरू बेलामा त्यति प्रत्यक्ष घोचपेच पनि गर्न नपाइने, व्यङ्ग्य पनि गर्न नपाइने, कानुन पनि छ, सबै चिज छ।
हजुर हो,
तर यो गाई जात्राको एक हप्ता चाहिँ सबैलाई खुलम खुला, जसलाई जे भन्दा नि हुन्छ, वर्ष दिनभरिको कुरा चाहिँ त्यहाँ प्रस्तुत गर्ने भन्ने कन्सेप्ट थियो। बिस्तारै त्यो कन्सेप्ट त चेन्ज भयो अहिले मिडियाहरूले गर्दाखेरि। तर गाई जात्रा सकिसकेपछि विदेशमा देखाउनुको अर्थ अथवा त्यो कन्टेन्टहरूले काम गर्छ?
होइन कन्टेन्ट चाहिँ फेरि के हुन्छ भने अब फरक फरक ठाउँमा कन्टेन्ट चाहिँ फरक हुन सक्ला होइन।
ओके।
हामीले फेरि के छ भन्नुहुन्छ भने अब युकेमा हामीले गाई जात्रा देखाउँदैछौँ भने त्यहीँको हिसाबको हामी कन्टेन्ट बनाउँछौँ, त्यहीँको नेपालीलाई टार्गेट गर्छौँ होइन। तर गाई जात्रा आफैलाई एउटा हामीले चाहिँ ब्रान्ड बनाउन खोज्या। यदि हामी अब संसारभरि चाहिँ नेपाली कलाकारहरू जाँदै गर्दाखेरि चाहिँ नाम डिफ्रेन्ट डिफ्रेन्ट नाममा हुन्छ, हामी त हँसाउने बिजनेसमा छौँ नि त।
हो।
त्यो भएपछि चाहिँ ए गाई जात्रा आयो भने चाहिँ हँसाउन आयो भन्ने हुनु पऱ्यो कि होइन। गाई जात्रा आफैमा एउटा कल्चर हो, एउटा यसको टाइम छ, लिमिट होला गाई जात्रा गर्ने भन्ने। तर पहिले पनि तपाईँले हेर्नुभयो भने चाहिँ फेरि अघि तपाईँले जसरी जोड्नुहुन्छ, पहिले चाहिँ अरू बेला बोल्न नपाउने, यतिखेर बोल्न पाउने, फ्रिडम अफ स्पिचको कुराहरू त्यसमा आउँथ्यो कि। अब त्यो बेलामा त भनौँ न राजपरिवारका सदस्यहरू राजा आफै आएर पनि एक दिन आएर चाहिँ गाई जात्रा हेर्ने चलन थियो, त्यसमा पनि इन्डिरेक्टली भनिन्थ्यो अरे भन्ने चिज थियो। अब अहिले चाहिँ फेरि ठ्याक्कै रिभर्स भएको छ। अहिले चाहिँ धेरै बोलेपछि धेरै बोल्नु हुँदैन, अहिले कम मात्रै कति चाहिँ बोल्ने त, अहिले चाहिँ फेरि रिभर्स भयो कि। अब हामीले त यति धेरै चाहिँ स्वतन्त्रता फेरि अनुभूति गर्न थाल्यौँ कि जसलाई जे पनि बोल्यो हुने, जे पनि भन्यो हुने भन्ने चिज फेरि यो गाई जात्रालाई चाहिँ फेरि त्यसले नियन्त्रण गर्छ।
त्यही त।
हामी आफैमा पनि फेरि के भन्छौँ भने सेल्फ सेन्सरसिपको कुराहरू पनि छन् हाम्रो। हाम्रो गाई जात्राको चिज अरूभन्दा हामीले कार्यक्रम गर्ने बनाउने चिजमा के फरक छ भन्नुहुन्छ भने चाहिँ ए पहिले चाहिँ बोल्नु नपाउने भएर मान्छेले एक बोल्न पाउनु पर्यो भनेर अहिले चाहिँ अब चाहिँ धेरै नबोल है, के चाहिँ बोल्ने के नबोल्ने त्यो चाहिँ एउटा त्यसको चाहिँ लिमिटेसन, त्यो क्वालिटी हुनुपर्छ भन्ने चाहिँ यसरी हामीले आफैले भनौँ न एज एउटा इभेन्ट अर्गनाइजरले गर्नु पर्यो।
भए भरका बोल्ने अहिले नै। हो, त्यो क्वालिटीमा तपाईँहरू जानुभयो। ओके। हुन त तपाईँले अलिकति त त्यो भन्नुभयो, गाई जात्रा अथवा कमेडी भनौँ न, अरू बेलामा पनि विभिन्न प्रकारका इभेन्टहरूमध्ये यो चाहिँ हाँसो बेच्ने इभेन्ट भयो कि एक हिसाबले होइन, हाँसोको व्यापार हो।
हो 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 सही हो।
त्यसमा तपाईँहरू अत्यन्तै सफल हुनुभयो यसपटक। खास मान्छेभित्र पीडा धेरै भएर हाँस्न नपाएको भएर मान्छे आयो कि तपाईँहरूको कन्टेन्टमै त्यो दम थियो र मान्छे आए?
निरञ्जनजी, अब हाँसोको व्यापार भन्नुभयो, साँच्चै मलाई पनि अहिले फर्केर के लाग्छ भने व्यापारै गरेपछि अरू व्यापार के गर्ने त, हँसाउने व्यापार गरौँ नि त।
हो, रुवाउने पिलाउने दुःख दिने व्यापार किन गर्ने?
कम्तीमा यसले कसैले के छ रुवाउने अरू चिज गर्नुभन्दा हँसाउने व्यापार चाहिँ के चिज रहेछ भने यसको साइड इफेक्ट चाहिँ रहन्छ कि जति यसको चाहिँ भनौँ न यसको पोजिटिभ पार्ट मात्रै छ।
हो,
अब भनौँ न हाँसेर कोही बिरामी भएको छ त?
छैन, हुँदैन, रोग निको हुन्छ हाँसोले त।
छैन नि त। अब रोयो भने चाहिँ मान्छेलाई रोयो भने चाहिँ पीडा हुन्छ कि त्यसले चाहिँ।
हो,
अब तपाईँ त आफै पनि अध्यात्ममा पनि हुनुहुन्छ, हेर्नुहोस् अध्यात्ममा पनि हाँसो छ कि होइन?
एकदमै,
हामी कतिचोटि चाहिँ ओशोको उसमा प्रोग्राममा गएका छौँ, त्यहाँ हँसाउने चिज, ओशो आफैले पनि हँसाउने चिजलाई चाहिँ यो चिजलाई जोड्नुहुन्छ।
हो, एकदम
भनेपछि हाँसो आफैमा एउटा मेडिसिन हो।
एकदमै,
मैले तपाईँलाई अघि जोडेँ, कोभिडको बेलामा चाहिँ हामीले के यो गाई जात्रालाई चाहिँ हाँसोको मेडिसिन भनेको थियो। भनेपछि व्यापारै गरेपछि हाँसोको व्यापार गर्दाखेरि चाहिँ त्यसको राम्रो पार्ट रहेछ, कसैले पनि नराम्रो भन्दैन, राम्रै चिज भएको छ।
हो, यो चाहिँ एकदमै हो। तपाईँले अलिकति अघि नै कन्टेन्टको कुरा गर्नुभएको थियो।
हजुर,
अहिले मुख्य समस्या भनेकै क्वालिटी कन्टेन्टको देखिन्छ।
हो
यसपटकको गाई जात्रामा जुन प्रकारको कन्टेन्टहरू आए त्यो एउटा क्वालिटी थियो कि त्यसमा एभरेज हास्य चिजहरूभन्दा माथिल्लो लेभलका थिए।
हो।
त्यो कन्टेन्ट मेकिङमा के गर्नुभएको थियो तपाईँहरूले, कसरी तयार पार्नुहुन्छ यो?
अब यसमा चाहिँ अलिकति हेऱ्यो भने अब हामीले अलिक हँसाउने भन्ने बित्तिकै चाहिँ हाँसो पहिले पहिले कसरी रूपमा लिन्थ्यो भने मुख बिगार्नेलाई पनि हाँसो, जसरी पनि हाँसो, अर्को क्यारिकेचर गरिदिने हाँसो, अर्को कमजोरीमाथि हाँसो, त्यो होइन। हाँसोलाई चाहिँ हामीले यसको स्ट्यान्डर्ड हुनुपर्छ, यसको क्वालिटी हुनुपर्छ, यसको टिजी टार्गेट ग्रुप के हो त, कसलाई हँसाउने। जस्तो हाम्रो गाई जात्रामा हेर्न आउनुभयो भने एउटा भुइँ मान्छेदेखि लिएर चाहिँ समाजका विशिष्ट व्यक्तित्वहरू, परिवारका सबै सदस्यहरू एउटै ठाउँमा बसेर सँगै बसेर हेर्न मिल्ने कन्टेन्ट हुन्छ।
हो।
तपाईँलाई त्यहाँ परिवारका चाहिँ भनौँ न बुवा छोरी जो भनौँ बुवा पुस्तादेखि नाति नातिनो पुस्तासम्म भनेपछि हाम्रो कन्टेन्टको क्वालिटी कन्ट्रोलमा हाम्रो ठुलो टिम छ। त्यो टिमले पहिलेदेखि नै एकदमै धेरै काम गर्छ। गाई जात्रालाई जसरी 7 दिन अगाडि देख्दाखेरि गाई जात्रा हुन्छ, मैले वर्ष दिन हामी काम गर्छौँ। यसको रिसर्चमा कसरी टिमले काम गर्ने, शब्द चयनदेखि लिएर कस्ता चिजहरू दिने, डेफिनेटली अलिकति सटायरिकल कुराहरू हुन्छन्। वर्षभरि भएका चाहिँ घटनाहरूलाई चाहिँ हामीले अलिकति व्यङ्ग्यात्मक तरिकाले हामीले चाहिँ दिन चाहन्छौँ, ताकि अलिअलि केही चिज चाहिँ मान्छेलाई चाहिँ भनौँ न यसको प्रभाव परोस् होइन भन्ने चिजमा। किनभने त्यस्तै व्यक्तित्वहरू पनि आउनुहुन्छ, फेरि उहाँहरू आउनुलाई पनि अब हामी आउनै पऱ्यो हेर्न चाहन्छौँ भन्नुहुन्छ। समाजका विशिष्ट व्यक्तित्वहरूदेखि लिएर अघि मैले भने भुइँ मान्छेहरूको चिजको सबैको कथा पनि फेरि हामी समेट्छौँ। त्यही भएर यसको रिसर्चमा सबभन्दा ठुलो काम हुन्छ, कन्टेन्ट मेकिङमा चाहिँ ठुलो टिमले काम गर्छ, त्यही भएर पनि यसको उत्कृष्ट चिज बन्छ।
ओके, गाई जात्रामा जसमाथि व्यङ्ग्यहरू गरिन्छ प्राय त्यो नेताहरूप्रति गरिया देखिन्छ होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहिले पनि जहाँ पनि। यसपटकको गाई जात्रामा पनि त्यो प्रकारको व्यङ्ग्यहरू थिए जसको बारेमा व्यङ्ग्य गरिन्छ अथवा समग्रतामा नेपाली राजनीतिज्ञहरूलाई, प्रधानमन्त्री भइसकेकालाई, नेतालाई, शीर्ष तहका व्यक्तिलाई, नेतृत्व तहमा आएका मान्छेहरूलाई, उनीहरूलाई नै अगाडि बोलाएर अनि त्यसपछि गाई जात्रामा उनीहरूलाई नै भएभरका चाहिँ गाली गरेर पठाइन्छ। त्यो एउटा स्टन्टबाजी हो कार्यक्रम हिट गराउने कि तपाईँले उहाँहरूलाई रिक्वेस्ट गरेर बोलाउनुहुन्छ कि स्वतः स्फूर्त आउनुहुन्छ कि तपाईँहरूको चाहिँ व्यावसायिक रूपमा सफल हुने त्यो एउटा चाल जस्तो हो, के हो खास कुरा?
म त यो व्यावसायिक रूपले चाहिँ भन्दाखेरि पनि म एउटा चिज चाहिँ के क्लेम गर्छु भने संसारभरि मध्ये यो गाई जात्रा लगायत यही इभेन्ट मात्रै होला जसमा अगाडिको ठाउँमा रोमा समाजका विशिष्ट व्यक्तित्वहरू, राजनीतिज्ञहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूलाई राखेर उहाँहरूकै अगाडि उहाँहरूलाई भन्ने एउटा मात्रै कार्यक्रम होला गाई जात्रा, जसले यति भनौँ न अरू कुनै पनि देशमा छ होला जस्तो मलाई लाग्दैन।
हजुर।
तर यसमा आउन हामीले बोलाउने त्यो कुनै स्टन्टबाज भन्दा उहाँहरू आउन चाहनुहुन्छ। तपाईँ पत्याउनु हुनु होला, मैले के एकजना विशिष्ट व्यक्तित्वलाई उहाँलाई मैले इन्भिटेसन दिन आफै गएको थिएँ। उहाँले के भन्नु भने म यो दुईजना मात्रै हाँसेर पुग्दैन, म र मेरो श्रीमती मात्रै, मैले त अरू पनि मेरा साथीहरू छन् राजनीतिक, उहाँलाई पनि ल्याउनुपर्छ, मलाई त अरू 5-6वटा म मान्छे लिएर आउँछु भन्नुहुन्छ। भनेपछि उहाँहरू आफै आउन चाहनुहुन्छ, हामीलाई कल आउँछ, हाम्रो फलानु विशिष्ट व्यक्ति आउँदै हुन्छ है, तपाईँहरू हेर्नुहोस् है, त्यहाँ ख्याल गर्नुहोस् है, उहाँहरू आउन चाहिरहनु भएको छ, के छ तपाईँहरूको त्यहाँ सेक्युरिटीको चिज के छ भनेपछि हामी चाहिँ के चाहन्छौँ भने आम सर्वसाधारणको प्रोग्राम होस्, उहाँहरू बढी आइदिनुहोस् भन्ने हुन्छ।
ओके
तर भिआइपी पर्सनहरू जो भनौँ न त्यस्ता व्यक्तित्वहरू आफै हामीलाई कल गरेर आउन चाहने त्यो चिज गर्नुहुन्छ। त्यो भएर हामी सबैलाई welcome गर्छौँ।
ओके, अब क्वालिटी कन्टेन्ट चाहे स्टेजमा होस्, चाहे टेलिभिजन, रेडियो, पत्रिका जहाँसुकै होस्, अहिले त्यसको अभाव अत्यन्तै छ। हामी विभिन्न फोरममा क्वालिटीकै कुरा गर्छौँ प्रायः। त्यो क्वालिटी त्यतिखेर बन्छ जब त्यसमा व्यावसायिकता हुन्छ, त्यसमा पैसा पनि जोडिन्छ, त्यो मेहनत गरे अनुसारको चाहिँ पे पनि हुन्छ सबैलाई, अथवा पैसा आउँछ, एक वर्षदेखि काम गर्न जोस पनि हुन्छ होइन, इनर्जी पनि हुन्छ। तर नेपालमा अहिले त्यो पैसै छैन, त्यही भएर क्वालिटी कन्टेन्ट नै बन्दैन भन्ने प्रकारको त्यो सबैले बोल्ने एउटै कुरो छ कि पैसै छैन के गर्ने हो। अब यत्रो इभेन्ट गर्नुभयो, पैसाको अभाव कतिको हुँदो रहेछ इभेन्टमा, अथवा तपाईँहरूको चाहिँ यो कुरालाई चिर्नको लागि के उपाय छ, कतिको व्यावसायिक रूपले सफल हुनुभएको छ तपाईँहरू?
अब हेर्नु, व्यावसायिक कुरा गर्दाखेरि चाहिँ जस्तो मेरो आफ्नै अनुभव पनि, म 12-15 वर्ष मिडिया हाउसमै काम गरेँ, मार्केटिङमै काम गरेको हिसाबले पनि केही भनौँ न त्यो नेटवर्कको हिसाबले हामीले गएर कम्तीमा यो प्रडक्टको बारे बताउन चाहिँ हामीले उहाँहरूलाई स्पेस पाउँछौँ। ल अन्त हाम्रो प्रडक्ट अहिले चाहिँ कस्तोसम्म हुन थाल्यो भने कतिले चाहिँ आफैले पनि ए तपाईँको प्रपर्टी राम्रो छ, हामी चाहिँ तपाईँसँग एसोसिएट हुन्छौँ भन्नुहुन्छ। कतिले हाम्रो पहिलो वर्षदेखि जसले एसोसिएसन हामीसँग उहाँहरूको छ, उहाँहरूले आजसम्म पनि कन्टिन्यू गर्नुभएको छ, because त्यो प्रडक्ट राम्रो भएर चिजहरूमा चाहिँ च्यालेन्ज छ, नहुने होइन होइन। अब सजिलो के छ भन्नुहुन्छ भने आजभोलि नेपालको बिजनेसमा चाहिँ होइन व्यापार छैन भनेर स्किप हुने ठाउँहरू पनि छन्, तर क्वालिटी प्रडक्ट दिँदाखेरि, कन्टेन्ट दिँदाखेरि अहिले पनि चाहिँ क्लाइन्टहरूको चाहिँ एसोसिएसन हुने त्यो चिजहरू चाहिँ छ। गाई जात्राले त्यो देखाएको पनि छ होइन।
ओके
अझै पनि हामीले त्यसलाई चाहिँ एकदमै ठुलो रूपमा ठुलो साइज बनाउन अझै पनि प्रयासरत छौँ होइन।
ओके।
त्यो कम्प्लिट भइसकेको छैन, किन जब जब हामीले गाई जात्रालाई एउटा ब्रान्ड बनाउने चिज लिएर गयौँ त्यसपछि नै हामीले धेरै च्यालेन्जहरू भोग्नु पऱ्यो। मैले तपाईँलाई भने
अब यो त मोहन सर, गाई जात्रा अघि नै पनि हामीले भन्यौँ यो हाँसोको व्यापार हो, अलरेडी ब्रान्डेड चिज पनि हो कि गाई जात्रा भन्न साथै यो कसैले केही गर्नै परेन, आफैमा पनि एउटा चर्चामा आउँछ, विज्ञापन हुन्छ यसको, त्यो भएको भएर यसमा त अलिकति सजिलो हुन्छ डेफिनेटली।
हो हो राइट राइट हो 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 हो।
तर तपाईँ रहनुभएको कम्पनी जुन ब्रान्ड वर्थ छ, यसले त अरू अरू काम पनि गर्छ। समग्रतामा चाहिँ बजार र इभेन्टको अन्तर सम्बन्ध कतिको छ? इभेन्ट अनुसारको बजार छ अरू अरू विषयमा पनि हास्य बाहेक?
यस्तो छ, अब तपाईँले कस्तो खालको इभेन्ट दिनुहुन्छ होइन। अब हामी अलिकति अलिकति हाम्रो लोकल इभेन्टहरूलाई चाहिँ कम प्रायोरिटाइज गर्ने, अब विदेशबाट आएका कलाकारहरूको चिजको कहिलेकाहीँ हेर्नुभयो भने तपाईँ राम्रो राम्रो स्पोन्सरहरू देख्नुहुन्छ होइन। अब I don't know, हामी कहिलेकाहीँ त्यो लेभलमा पुग्न नसकेको पनि हुनसक्ला या हामीलाई कम भ्यालु भएको पनि हुनसक्ला। तर आज दिनमा चाहिँ के रह्यो भन्नुहुन्छ भने कन्टेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। यदि तपाईँले उत्कृष्ट कन्टेन्ट बनाउनुहुन्छ भने चाहिँ अझै पनि तपाईँले डिमान्ड गर्न सक्नुहुन्छ मार्केटमा होइन। बजारमा चाहिँ तपाईँले स्पोन्सरहरूलाई गर्न सक्ने चिजहरू डिमान्ड गर्न सक्ने चिज हो। तर पछिल्लो समय जुन अब बजारको अवस्था, मार्केट हाम्रो जुन अब भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट इकोनोमी, यो रिसेसनको अरू पार्टहरूमा जुन हामीले भोगिरहेछौँ, तपाईँ हामी मिडियाले देखिरहेछौँ, तपाईँ आफैले पनि हेर्नुहुन्छ होइन, त्यो कम भएर गएको छ। तर सधैँ यस्तो पनि नरहला, किनभने यदि तपाईँसँग राम्रो प्रडक्ट रह्यो भने कहिलेकाहीँ त्यसको डिमान्ड अब कम हुन सक्ला सिचुएसन, अरू आउटर सिचुएसनले। तर राम्रो प्रोपर्टी बनाउन सक्नुभयो भने चाहिँ बजारले कुनै न कुनै समय त्यसलाई तपाईँलाई पेब्याक गर्छ।
त्यो त अब राम्रो कन्टेन्ट बनाउनलाई पैसा चाहियो होइन? अब पैसा चाहिँ नि प्रडक्टहरूले अथवा कर्पोरेटहरूले सपोर्ट नगरेको नआउने, यो अब अन्डा पहिला कि कुखुरा पहिला भने जस्तो यो हुन्छ, यसको तालमेल हुन्छ कसरी?
राम्रो कन्टेन्ट तपाईँले अब यसमा चाहिँ तपाईँले एउटा बिजनेस, यो बिजनेस हो कि यसमा च्यालेन्ज तपाईँले लिन सक्नु पऱ्यो कि। अब पहिले नै पैसा लिएर आएर चाहिँ बन्ने चिज पनि हुँदैन। अब सबभन्दा ठुलो कुरो चाहिँ यसमा तपाईँलाई राम्रो कन्टेन्ट कसरी बनाउने त, तपाईँसँग राम्रो रिसर्च टिम हुनु पऱ्यो, राम्रो प्रडक्ट बनाउनको लागि त पहिले त प्रडक्ट बन्नु पऱ्यो नि त। प्रडक्ट बन्नु त एज अ अन्टरप्रेनर एउटा बिजनेसहरूले त सबभन्दा पहिले त इन्भेस्टमेन्ट गर्ला, त्यसपछि त्यसलाई मार्केटमा लिएर जाला, बुझाउला, केही समय उसले च्यालेन्ज भोग्ला होइन।
ओके।
तर यदि उसलाई कन्फिडेन्स छ कि यो प्रडक्ट बिक्छ, यसको बजारमा डिमान्ड छ भन्यो भने चाहिँ कुनै पहिलो वर्ष उसले कम पैसा लिएला, अर्को वर्ष त्यसलाई राम्रो पैसामा बेच्न सक्ला। यो चाहिँ मार्केटमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने it depends on your product, कस्तो चिज भन्छ। एकदमै हामी चाहिँ एकदमै खतमै भइसक्यो, बजारै उस भइसक्यो भन्ने अवस्था छैन, तथापि पहिले जस्तो अवस्था छैन होइन। सबै इन्डस्ट्रीमा सबै चिजले सफर गरिरहेछ। म आफै के चिजमा चाहिँ कन्भिन्स छु भन्नुहुन्छ भने राम्रो प्रोपर्टी बनाउन सक्यो भने चाहिँ अझै पनि तपाईँले मार्केटमा क्लेम गर्न सक्नुहुन्छ भन्ने छ।
हो हो, सकिन्छ भन्ने चाहिँ। ओके, ब्रान्ड वर्थले अरू के के गरिरहेछ? यो गाई जात्रा त अहिले हामीले यत्रो बेर चर्चा गऱ्यौँ होइन, मान्छेले थाहा पाए, त्यो बाहेक अरू वर्षभरि के गर्छ?
हो। अब ब्रान्डवर्थ एउटा मिडिया कम्पनी हो जसले डिफ्रेन्ट भर्टिकलहरूमा काम गर्छ।
ओके।
हाम्रो 4-5वटा भर्टिकल छ। एउटा यो इभेन्टको पार्ट रह्यो, हामी मार्केट रिसर्चको कामहरू पनि गर्छौँ, विभिन्न प्रडक्ट मल्टिनेसनल कम्पनीहरूको लागि रिसर्च एन्ड मार्केटिङको कामहरू पनि गर्छौँ। एज एडभर्टाइजिङ एजेन्सीको रूपमा पनि काम गर्छौँ।
ए ए
इभेन्टमा हामीले चाहिँ पछिल्लो समय चाहिँ भनौँ न कोभिडको टाइममा हामीले डिजिटल इकोनोमिक कन्क्लेभ भनेर मेगा इभेन्ट यो इकोनोमीको डिजिटाइजेसनमा यो काम गरेछौँ। नेपाल राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग, सञ्चार मन्त्रालयसँग मिलेर विशेष गरी हामी पोलिसी एडभोकेसीमा बढी काम गर्न रुचाउँछौँ। यो चाहिँ वान अफ the part भयो एउटा गाई जात्रा, जसले यसले पनि सोसाइटीमा एउटा खालको चाहिँ केही न केही म्यासेज दिनुपर्छ भन्ने खालको, र अन्य भर्टिकलले चाहिँ उसमा चाहिँ हामी विशेष गरी पोलिसी एडभोकेसीमा बढी हामी हाम्रो चाहिँ बढी रुचि छ र त्यसमा बढी काम गर्छौँ। त्यो बाहेक कन्टेन्ट मेकिङ र प्रडक्सनहरूमा पनि हाम्रो अरू टिमहरूले अरू अरू भर्टिकलले काम गर्छ।
तपाईँले यति वर्ष काम गर्दाखेरि बजारमा सबभन्दा बिक्ने चिज अथवा त्यो प्रपोजल लिएर जाँदाखेरि पनि फर्स्टमै वाउ भन्ने चाहिँ के देख्नुभयो? कमेडी नै हो कि यो बाहेक अरू के छ नेपालमा?
कमेडी चाहिँ अहिले कस्तो बन्यो भन्नुहुन्छ भने पछिल्लो समय चाहिँ मान्छेलाई हेर्नु हाँस्न चाहिँ अरू अरू सबै चिज गर्न सजिलो छ कि हाँस्न हँसाउन गाह्रो छ। अनि मान्छे जो पनि हाँस्न चाहन्छ कि एकछिनलाई भए पनि।
एकदमै
अघि पनि मैले तपाईँलाई भने हाँसो चाहिँ एउटा थेरापी हो।
एकदमै
तपाईँ एउटा अध्यात्मबाट पनि चिज हेर्नु भने हाँसोलाई एउटा अब
त्यो त एकदमै जो राम्रोसँग दिनमा राम्रोसँग दिल खोलेर हाँस्छ उसलाई त्यो दिन रोगै लाग्दैन भन्नेसम्म कुरा हामीले पढेका छौँ।
अध्यात्मले भन्छ, मेडिकल साइन्सले पनि के भन्छ, कोही मान्छे हेर्नु न डक्टरकोमा गयो के चिज भयो भनौँ न, मलाई भनौँ कुनै पीडा छ कुनै, तपाईँ हाँस्नुहोस्, परिवारसँग बिउन गर्नुहोस्, बाहिर निस्किनुहोस्, खुल्नुहोस्, कुरा गर्नुहोस्।
हो, त्यही भन्छ। एकदमै एकदमै हो,
हँसाउनु चाहिँ फेरि एउटा च्यालेन्ज छ कि फेरि हो।
एकदमै छ।
त्यो च्यालेन्ज भएको चिजमा चाहिँ मान्छेले के हेर्दो रहेछ भने ओहो हाँसो चिज हो भने चाहिँ यसमा एसोसिएट हौँ न त काहीँ न काहीँ भन्ने चिज चाहिँ मान्छेको हुन्छ। किनभने सबै वर्ग हाँस्छ कि, सबै वर्ग नाच्दैन कि, सबै वर्ग गाउँदैन कि।
हो,
तर तपाईँ हेर्नुहोस् त एउटा बच्चा पनि हाँस्छ, बच्चालाई तपाईँले सानो बच्चादेखि हुनसम्म हाँस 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 भनेर सुरु गर्नुहुन्छ कि, रो भन्छ त भन्दैन नि त।
हो नि। अह अह
बुढाबुढीसँग पनि कुरा गर्नु त एकछिन हँसाउनै मलाई चाहिँ गफ गरेको चिज भनेपछि हाँसो आफैमा एउटा अप्ठ्यारो चिज हो, हँसाउनु अप्ठ्यारो छ, तर हाँसो चाहिँ के हुन्छ भने एसोसिएसन हुन्छ। जो कोहीसँग पनि एसोसिएसन हुने सबभन्दा पहिलो चिज चाहिँ के हो त भन्दाखेरि हाँसो। तपाईँ हेर्नु न फरेनरसँग तपाईँले काहीँ ठ्याक्क आँखा जुदाउनु भने पहिलो उसँग तपाईँलाई हल्का हाँसिदिन्छ कि होइन।
हो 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 हो।
त्यो भएर चाहिँ हाँसो प्रडक्ट चाहिँ मलाई लाग्छ यो सजिलो बिक्नुपर्छ। च्यालेन्ज त छ होइन, त्यो मार्केटको चिजमा तपाईँले भन्नुभयो सिचुएसन अनुसार फरक फरक चिज हुन्छन्, तर कहिलेकाहीँ हाँसोको चिज बोकेर जाँदाखेरि एकछिन चाहिँ मान्छेसँग गफ गर्न, 5-10 मिनट उसलाई बुझाउन, ए यस्तो चिज हो भनेर गफ गर्न चाहिँ कम्तीमा चिया खान टाइम चाहिँ टाइम दिन्छ।
उसले त्यहाँ कामै नगरे पनि कमसेकम हाँसोको विषयमा कुरा हुन्छ त्यहाँ।
अब के भन्छ, अब मेरो तपाईँलाई सानो इक्जाम्पल दिन्छु हेर्नुहोस् है।
स्योर।
अब यही वर्ष पनि के भयो, कति साथीहरूलाई चाहिँ प्रपोजल पठाइयो, भेट्यो, ओहो मोहनजी बहुत राम्रो प्रोग्राम हो तपाईँको, एकदमै राम्रो, म त यति हेर्छु होइन, तपाईँको फिजिकल पनि हेरेको छु, डिजिटल पनि तपाईँको हेरेको छु, फलानु पनि हेरेको छु, मलाई त एकदम उत्कृष्ट लाग्छ, तर हेर्नु न मसँग पैसै छैन योचोटि भन्छ होइन।
हो हो हो।
अब नभएका व्यक्ति, त्यस्ता व्यक्तित्वहरू जसले हामीले प्रपोजल पठाएर स्पोन्सरसिपमा गरेका मान्छेहरू पनि फिजिकल पनि हेर्न आउनु भएको थियो कि होइन। ती व्यक्तिहरू चाहिँ जस्तो उहाँहरू टिकट काटेर आउनु भएको छ, फेरि उहाँहरूलाई अप्ठ्यारो लागेर पनि होला पास माग्न होइन, टिकट काटेर पनि कम्तीमा हेरौँ न त एकछिन भने हाँस्न जाउँ भनेर।
हो हो।
सो हाँस्ने चिजसँग जोड्ने चिज चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने यो काहीँ न काहीँ मान्छेसँग जोडिन अलिक सजिलो छ जस्तो लाग्छ।
ओके। बजारमा हरेक त्यो विधामा यति धेरै अस्वस्थ प्रतिस्पर्धाको कुरा आउँछ कि, जस्तो तपाईँ इभेन्ट अर्गनाइजरकै हिसाबले हामी अहिले कुरा गरौँ, तपाईँले एउटा इभेन्ट गर्दै हुनुहुन्छ, एउटा कलाकारलाई अलिकति राम्रै सम्मानका साथ यति पे गर्नुहुन्छ होइन, भेन्यूको पे गर्नुहुन्छ, तर सेम ठाउँमा त्यस्तै प्रकारको कार्यक्रम गर्ने भनेर त्यो कलाकारलाई अर्कोले अर्कै लेभलको पे गर्छ, अर्कोले अर्कै गर्छ, अथवा कलाकारले पनि कहिलेकाहीँ तपाईँले भन्दा निकै तल चाहिँ अर्को कार्यक्रम गरिदिन्छन्। यो प्रकारको त्यो जस्तो स्पोन्सरकै कुरा गर्दा तपाईँले चाहिँ नि 10 लाख रुपियाँ डिल गरेर आउनुहुन्छ, अर्कोले कहाँ उहाँको हाम्रो त 5 लाखमा गरिदिन्छु म भन्छ, अर्को जान्छ। यो प्रकारको अस्वस्थ प्रतिस्पर्धा इभेन्टमा कतिको छ अहिले नेपालमा?
होइन, अस्वस्थ प्रतिस्पर्धा सबै सेक्टरमा छ हेर्नुहोस् होइन, जुनसुकै बिजनेसमा पनि छ। मैले अघि पनि भने तपाईँले क्वालिटी दिनुभयो भने तपाईँसँग क्वालिटीमा चिज आउने, प्रडक्टमा पनि छ नि त। जुन एउटा यस्तो चिज छैन जहाँ अस्वस्थ प्रतिस्पर्धा नभएको चिज हाम्रो ठाउँै छैन होइन।
ठाउँै छैन त्यो।
तर तपाईँ आफ्नो प्रडक्टमा त्यो प्रडक्टलाई कतिको राम्रो बनाउन सक्नुहुन्छ त, त्यो तपाईँमा डिपेन्ड भयो कि। अर्काले प्रतिस्पर्धा गर्यो, अरूले गर्यो, अरूले चाहिँ भनौँ न कम उसमा गयो भने त्यसमा तपाईँ चिन्ता लिनु परेन।
ओके।
तपाईँ आफ्नो प्रोपर्टीलाई चाहिँ बेस्ट बनाउनुहोस् र क्लेम गर्नुहोस् कि मेरो प्रोपर्टी यो हिसाबमा राम्रो छ भन्यो भने चाहिँ, किन मार्केट फेरि ओपन मार्केट हो।
हो।
अरूले पनि काम गर्न पाउनुपर्छ, अरूले पनि गरिरहनु भएको हुन्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ के देख्छौँ भने सबैभन्दा पहिले हामी हाम्रो प्रोपर्टी राम्रो बनाउनमा चाहिँ बढी केन्द्रित हुन्छौँ। त्यही भएर ती कुराहरूमा चाहिँ हामी लेस प्रायोरिटी हाम्रो छ कि अरूले के गरिरहेछ भन्ने कुरा भन्दाखेरि पनि।
ओके, यो गाई जात्रा लगायतका अलिकति राम्रा कार्यक्रमहरूलाई त एउटा गुडविल छ, त्यो आफ्नो ठाउँमा छ। जस्तो अब हामी एपी वानमै पनि नेपालको टेलिभिजनको इतिहासमै सर्वाधिक ठुलो होइन रियालिटी सो गर्छौँ, नेपाल आइडल जुनियर पनि अब आउँदैछ। मतलब यो अलिकति ब्रान्ड भइसकेका कुराहरूलाई त छँदैछ, त्यो बाहेकका अरू सिम्पल खालका ठिक्कका कार्यक्रमहरू भन्दा नेपालको टप कलाकारलाई उभ्याएर गर्ने कार्यक्रमभन्दा इन्डिया अथवा बाहिरतिरकै एउटा सानो फेस्टो कलाकारलाई चाहिँ ल्याएर कार्यक्रम गर्छु भन्नेलाई चाहिँ अलिकति इन्टरनेसनल ब्रान्डहरूले चाहिँ नि अलिक सपोर्ट गरे जस्तो गर्ने होइन, हुन्छ हुन्छ भन्ने सपोर्ट पनि गर्ने त्यस्ता कार्यक्रमहरू कता कता ठुल्ठुला होटलहरूमा, स्टार होटलहरूमा भइ पनि रहेका हुन्छन्।
हो।
नेपालीहरूलाई चाहिँ त्यो अलिकति त्यो खालको प्रायोरिटी नदिया हो कि भन्ने जस्तो इभेन्ट अर्गनाइजरहरूको गुनासो सुन्छु कि म। तपाईँको चाहिँ यस विषयमा राय के छ? त्यस्तो छ बजार?
गाई जात्रा हुनु 2 दिन अगाडि मात्रै सुरु हुनुको 2 दिन अगाडि एकजना भारतीय कलाकार नै, हास्य कलाकार नै प्रज्ञा भवनमा उहाँको सो थियो र त्यसभित्र एकजनाले कमेन्ट गर्नुभएको थियो, गजबको लाग्यो मलाई पनि, चाहिँ विदेशी कलाकार आउँदा भोलि त गाई जात्रा भिड हुने होला, ए गाई जात्राभन्दा अगाडि त्यो कार्यक्रममा त भिड हुने होला, तर नेपाली गाई जात्रामा त नेपालको जुन गाई जात्रा हुँदैछ त्यही कार्यक्रममा दर्शक पुग्लान् कि नपुग्लान् कसैले कमेन्ट गर्नुभएको थियो।
ओके, भन्नुभएको थियो उहाँले।
मलाई पनि त्यो च्यालेन्ज लागेको थियो, कतै दर्शक पो नआउलान् कि, किनभने अब यो अन्य देशको भनौँ न त्यो ट्याग लाग्ने, तपाईँले भन्नु न कहिलेकाहीँ देखिन्छ नि त विदेशी कलाकार आउँदा नेपाली कलाकारहरूको सानो चित्र हुने, त्यो उसमा चाहिँ विदेशी कलाकारको ठुलो पिक्चर हुने, त्यो चिजहरू हामीले भोगेको पनि थियो।
हो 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 हो।
तर हामीले अहिले जुन चिज गर्न लाग्दैछौँ निरञ्जनजी, हामी हाम्रो ब्रान्डलाई अन्तर्राष्ट्रियकरण गर्न लाग्दैछौँ क्या गाई जात्रालाई। भनेपछि हामी आफैले त्यो हिसाबले के भने अरूको चिज भन्दाखेरि पनि हाम्रो प्रडक्टलाई हामी कसरी राम्रो बनाउने त भन्ने पार्टमा चाहिँ हामी बढी चिन्तित भएको हुनाले हामीलाई त्यो हेर्दाखेरि कहिलेकाहीँ लाग्छ यस्तो आउँदाखेरि चाहिँ हामीलाई कम होला यो चिजहरू। तर हामीले अघि तपाईँले पनि भन्नुभयो, हामीले हाम्रो क्वालिटी कन्ट्रोल कतिको गर्ने त, कतिको राम्रो बनाउने, हामीलाई पनि त कमजोरी छ नि त फेरि, होइन? त्यो भएर चाहिँ त्यो एउटा खालको च्यालेन्ज भोगेका छौँ। स्पोन्सरहरूले पनि गर्ने त्यो व्यवहार पनि फरक छ। भनौँ न इन्डियाबाट कोही कलाकार आइरहेछ भने चाहिँ उसलाई चाहिँ त्यत्तिकै ठुलो चाहिँ स्पोन्सरसिप पाउने चिजहरू हामी अहिले सफर त गरिरहेछौँ, होइन?
त्यही त, हो हो
तर यो चिजलाई चाहिँ हामी चिर्न पनि चाहन्छौँ, हामी चाहिँ जरुरी पनि छ त्यो चिज।
हो हो, जरुरी जरुरी छ। हो
यदि हामीले जहिले पनि त्यही भाषालाई राखिरहने हो भने चाहिँ फेरि हामी कमजोर भएर प्रस्तुत हुन्छौँ कि, अनि हामीलाई पनि फेरि अरूले डोमिनेट गर्ने चिज हुन्छ, हामी चाहँदैनौँ जुन चिज।
हो हो हो। अब अन्त्यमा तपाईँ इभेन्ट सँगसँगै अब यो एड कम्पनीको रूपमा पनि काम गर्नुहुन्छ, अब विज्ञापनहरूको कुराहरू कामहरू पनि छ। अहिले पछिल्लो टाइममा अब यो मेन स्ट्रिम भन्दा चाहिँ ब्रान्डहरूले, कम्पनीहरूले चाहिँ सोसल मिडिया केन्द्रित विज्ञापन बढी गर्नको लागि एजेन्सीलाई आग्रह गर्छन् अथवा व्यक्ति केन्द्रितै पनि फलाना व्यक्तिलाई राख्नुहोस्, उहाँलाई कन्टेन्ट बनाउनु दिनुहोस् सम्मका कुराहरू, मतलब त्यो खर्च गर्ने ठाउँ चाहिँ अलिकति फरक भयो भन्ने प्रकारले पनि बजारमा चर्चा हुन्छ। तपाईँको अनुभवले के बताउँछ?
अब यो पछिल्लो समय आएको यो सोसियल मिडिया डिजिटल मार्केटिङ भन्ने चिजले चाहिँ जुन खालको चिज आइरहेछ, म आफै पनि भनौँ न लामो समय मिडियामा काम गरेको अनुभवले मलाई के लाग्छ भन्नुहुन्छ भने चाहिँ यो डिजिटल मिडिया यो चिजहरू जुन तपाईँले कन्टेन्ट भन्नु यो वान अफ the component मात्रै हो, सबै चिज होइन। मिडिया हाउसहरूले पनि के हो भने बेस्ट कन्टेन्ट बनाउनतिर लाग्नु पर्यो, किनभने आज डिजिटलको त्यसले कति डिमान्ड गर्छ त, कत्रो साइज छ त, साइजै सानो छ। क्लाइन्टले आज एउटा कुनै पनि प्रडक्टको बारेमा महिनामा 50,000 भन्दा खर्च गर्दैन, 50,000 दिएर चाहिँ मेरो ब्रान्ड बनोस् भन्न चाहन्छ, त्यो बन्दै बन्दैन त्यो चिज। आज एउटा टेलिभिजनमा म आफै पनि तपाईँहरूको टेलिभिजनमा नेपाल आइडल सिजन 4 मा म आबद्ध थिएँ, मेरो कम्पनी, त्यसको होल राइट्स ब्रान्ड वर्थले लिएको थियो, त्यसको चाहिँ साइज एकदमै ठुलो थियो, भनौँ न त्यो स्पोन्सरसिपको साइजै ठुलो थियो, त्यो प्रडक्ट आफैमा ठुलो प्रडक्ट हो, त्यो बन्न मेकिङको चिजहरू। आज डिजिटलमा कन्टेन्ट बनाउने चिजहरूमा त्यो कन्टेन्ट त्यस्ता बन्न सक्छन् त? सक्दैनन् नि त। त्यही भएर म चाहिँ त्यसमा त्यो बिजनेस आइरहेछ, त्यसले चाहिँ यो मेन स्ट्रिम मिडियाहरूको बिजनेसलाई चाहिँ च्यालेन्ज दिइरहेछ भन्ने चिजमा चाहिँ म त्यति बिलिभ गर्दिनँ। विशेष गरी अब म टेलिभिजनहरूमा चाहिँ मेरो रिक्वेस्ट पनि छ तपाईँको यो कार्यक्रमबाट म भन्न पनि चाहन्छु कि कम्तीमा बेस्ट कन्टेन्टमा इन्भेस्टमेन्ट गरौँ, राम्रो एउटा कन्टेन्ट बनाउँ तर राम्रो कन्टेन्ट बनोस् र त्यसले क्लेम गरोस् कि त्यो भयो भने चाहिँ दर्शक छन्, दर्शकै नभएको भने राम्रो कन्टेन्ट दिन सक्नु भने दर्शक मिडियम फरक हुन सक्ला, तपाईँको कन्टेन्ट युट्युबबाट हेर्ने चिज होला, एउटा चिज जान सक्ला, तर त्यसमा एड बजाउने कुरा त ब्रान्ड इस्टाब्लिस गर्नको लागि त युट्युबले त गर्न सक्दैन नि त।
ओके।
आज पनि तपाईँलाई कुनै पनि प्रडक्टलाई चाहिँ इस्टाब्लिस केले हुन्छ त भन्दाखेरि मेन स्ट्रिम मिडिया हो कि, चाहे त्यो पेपर होस् चाहे टेलिभिजन होस्, होइन?
स्योर। हो।
किन तपाईँले डिजिटल मिडियामा कति बेलासम्मको कन्टेन्ट एड देखाउन सक्नुहुन्छ त? सक्नुहुन्न। एस्टर्न एड हालेर या फ्लिप कुनै एड हालेर तपाईँको ब्रान्ड सबै त इस्टाब्लिस त हुँदैन। सो त्यसको लागि पनि अझै पनि मेन स्ट्रिम मिडियाहरू नै इम्पोर्टेन्ट छन्, तर मेन स्ट्रिम मिडियाले कन्टेन्ट बनाउनमा इन्भेस्टमेन्ट गर्नु पर्यो, त्यही नै हो।
ओके। कन्टेन्टमा। ओके, हुन्छ, आजको लागि समय सकिएको छ। तपाईँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र अब अरू त छँदैछन्, गाई जात्रा जुन तपाईँको दुईटा कन्ट्रीमा जुन फिक्स भएको छ त्यो चाहिँ नेपालको भन्दा पनि ग्रान्ड सक्सेस होस्, हाम्रो तर्फबाट धेरै शुभकामना।
धन्यवाद निरञ्जनजी। यो विशेष गरी हाम्रो कल्चरल चिजहरूको भ्यालुलाई बुझेर तपाईँले जुन खालको भनौँ न यो मलाई यहाँ चाहिँ बोलाउनु भयो र यसको बारेमा, यसको मार्केटको बारेमा, यसको चाहिँ प्रडक्टको बारेमा चाहिँ जुन फरक धारबाट चाहिँ तपाईँले चाहिँ यो कार्यक्रम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, हस्, धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ब्रान्डवर्थका कार्यकारी निर्देशक मोहन गजुरेल, जसले भर्खरै मात्र प्रज्ञा भवनमा भएको गाई जात्रालाई भव्यताका साथ व्यावसायिक रूपमा समेत सफल बनाउनु भएको छ। र अब यो गाई जात्रा पहिला उहाँहरूले भन्ने गर्नुहुन्थ्यो प्रदेशमा भनेर, अब चाहिँ परदेशमा दुईवटा देशमा फिक्स भइसकेको छ। गाई जात्रा अब विदेशमा पनि जाँदैछ। यसको लागि हामी उहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ र फेरि पनि एकपटक मोहन सरलाई धेरै आभार प्रकट गर्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।